नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई, म ऋषि परियार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तुलसीपुर मिडिया। आज विशेष त म एउटा बहिनीको भिडियोहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु, बहिनीसँग कुरा गर्न गइरहेको छु। तपाईहरुले मलाई अन्य भिडियोहरूमा खुट्टा फर्काएको र अरूसँग इन्टरभ्यू मैले दिएको हेर्नुहुन्थ्यो भने म आज स्वयं मैले नै एकजना बहिनीको इन्टरभ्यू लिँदैछु। हामी अहिले तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 को यो खेतमा छौँ। विशेष त यो धान काटेर धान झाँट्ने समय बहिनीलाई हामी यो धान झाँट्ने स्थलमा नै भेट्न आएका छौँ र अन्य कुरा म बहिनीसँग गर्नेछु र यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ भन्ने कुरा मनमा भरपुर आशा राख्न चाहन्छु। स्वागत छ बहिनीलाई।
हजुर नमस्ते, मेरो नाम पबित्रा डांगी,
बहिनीको नाम, घर कहाँ हो,
मेरो घर खमारी दाङ।
बहिनीको पढाइ के छ?
म पढ्छु, 9 क्लासमा पढ्छु।
9 क्लासमा।
हजुर।
अनि कस्तो छ पढाइ?
ठिकै छ।
नाम पबित्रा भन्यो होइन?
हजुर।
अनि हामीले सुनेका थियौँ पवित्राले त धेरै राम्रो गाना गाउँछ रे भनेर पवित्रालाई भेट्न आयो हामीहरू है। अनि के छ, हामीलाई गाना सुनाउने हो?
हुन्छ।
ल एउटा गाना सुनाइदिउँ न त है।
हुन्छ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टेके राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन, उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
धन्यवाद। धेरै धेरैभन्दा धेरै राम्रो, धेरै राम्रो भनेर मैले मात्रै भने कि अरूले पनि भन्नुभएको छ?
भन्नुभएको छ।
अनि कसले?
शिक्षकहरूले अनि साथीहरूले।
अनि बुवा आमाले भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ, राम्रो छ अनि भन्नुहुन्छ।
अनि तैँले गीत गाएर त बिग्रिन लाइस् भन्नुहुन्छ कि भन्नु हुँदैन?
नै, त्यस्तो भन्नुहुन्न, के अरे गाउनुपर्छ अनि के अरे अनि गाउनुपर्छ अनि आफ्नोमा भएको प्रतिभा देखाउनुपर्छ भन्नुहुन्छ।
अनि मैले सुनेको थिएँ पबित्रा एउटा प्रोग्राममा अथवा के भनौँ एउटा आइडल हो कि के हो, त्यसमा सहभागी छ अरे भन्ने सुनेको थिएँ हो?
हजुर हो।
यसको बताइदेऊ न यो बारेमा।
यो चाहिँ दंगाली आइडल भन्ने अहिले खुलिरहेछ अनि अहिलेसम्म ब्याटल राउन्डसम्म भएको छ र रिजल्ट चाहिँ फेसबुकमा आउँछ भन्नुहुन्थ्यो, खै रिजल्ट भरि हेरेको छैन, आशा छ भोलि आउँछ होला।
ब्याटल राउन्ड होइन, यो ब्याटल राउन्डमा कतिजना सहभागिता थिए?
20जना थिए साथीहरू, सबै 20जना हुनुहुन्थ्यो अनि दुई दुईजना गरेर दुईजनामा कम्पेयर गर्नुहुन्थ्यो, जसको राम्रो छ त्यसलाई सिलेक्ट गर्ने अनि अनि नराम्रो भएकोलाई चाहिँ बिदाई गर्ने भन्नुहुन्थ्यो। अनि तर 20 जना मध्ये 10 जना मात्रै सिलेक्ट हुन्छ भन्नुहुन्थ्यो। खै मेरो नाम पर्छ कि पर्दैन।
अब आउने सेलेक्टमा चाहिँ 10 जना, 20 जनाबाट 10 जना छानिने होइन? 10 जनामा म पर्छु कि पर्दैन के छ मनमा, कस्तो लागेको छ?
खै पर्छु होला।
कहिले भएको थियो यसको 20 जनाको यो कार्यक्रम?
हिजो मात्रै भएको
हिजो भएको थियो। कति बजे, बिहान या दिउँसो?
थियो। दिउँसो त्यस्तै 11 बजीतिरबाट स्टार्ट।
अनि हिजो भएको थियो त्यो प्रोग्राममा, त्यो कार्यक्रममा कुन गीत गाएकी थियौ?
यही मैले भर्खरै गएको।
ए भर्खर गाएको गीत। ए अनि कतिको त्यहाँ सहभागी जनाउने दर्शकहरूले कतिको राम्रो मानिदिनु भएको थियो?
राम्रो छ, पहिलाभन्दा धेरै परिवर्तन भएको छ, पहिला पहिलाभन्दा धेरै राम्रो छ, राम्रो भएको छ। अनि अझै प्रयास गर्नु होला भन्नुभएको थियो।
ए अनि घरमा को को?
घरमा मम्मी, बुवा, म, हजुरआमा, दाई।
ए अनि पढाइ पनि चलिरहेछ होइन?
हजुर, चलिरहेको छ।
अनि अरू केही भन्नु छ?
नै, त्यस्तो छैन।
छैन, केही भन्नु छैन, तर गीत गाउनु छ होइन? ल अर्को गीत सुनाइदेऊ न त।
म भन्दा राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
अनि बहिनीलाई यो आधुनिक गीत होइन, अहिले भर्खर गाएको आधुनिक गीत हो, अनि अघि गाएको एउटा लोकपप, अनि लोकगीत गाउन आउँछ कि नै?
मलाई लोकगीत त्यस्तो आउँदैन, त्यही थोरै थोरै
थोरै एउटा गीत लोकगीत है आउँछ कि आउँदैन? लोकगीत आउँदैन आउने हो कि अलिअलि मात्रै आउने?
अलिअलि त आउँछ।
त्यो अलिअलि आउने मध्येमा एउटा गीत लोकगीत पनि गाइदेऊ न त, कतिको सुट गर्दो रहेछ लोकगीतमा त्यो स्वर होइन?
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु, काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
तिमीलाई ठ्याक्कै थाहा छ मैले कहिलेदेखि गीत गाउन सुरु गरेँ भनेर?
मैले चाहिँ सानैदेखि त्यस्तै 4 क्लास 5 क्लास पढ्दाबाट गाउँ।
हो।
हजुर।
अनि यो म्युजिक सम्बन्धी, यो सङ्गीत सम्बन्धी कुनै क्लास लिएको छ?
छैन, आजसम्म लिएको छैन।
नलिएर नै यति राम्रो गीत गाउने भइदियो होइन? अब लिएपछि त झन् मिठो गाउँछ होला
गाउँछु होला।
सायद है। अब भविष्यमा गएर गायक नै बन्ने हो, गायिका नै बन्ने हो?
समयले कतिको साथ दिन्छ, पढाइबाट कस्तो हुन्छ।
के छ लक्ष्य?
अहिलेसम्म त त्यसो यही नै लक्ष्य छ, अब ठुलो भएपछि के हो।
अनि सङ्गीत पनि त सिक्नु पर्ला नि।
हजुर, सिक्नु पर्ला।
अनि कति वर्षको हो यो?
म 15 वर्ष।
15 वर्षको। 15 वर्षको मान्छे अनि गीत एकदम मिठो गीत गाउने, अनि 9 कक्षामा पढ्ने होइन? पढाइलाई पनि अघि बढाउनु, गीतलाई पनि निरन्तरता दिनु। अनि जस्तो यो इन्टरभ्यू योभन्दा अघि कसैले लिएको थियो कि थिएन?
ल्याउनु भएको थियो,
ल्याउनु भएको थियो। ए, अनि कस्तो प्रतिक्रिया दिनुभएको थियो?
ठिकै भएको थियो।
हो। अनि घरबाट पनि सपोर्ट छ नि?
हजुर छ।
अनि धेरै कुरा के सोध्ने, धेरै कुरा के सोध्ने होइन, फेरि पनि हामी अर्को गीत सुन्छौँ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्। मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। माया यो होस् अझै अझै गाढा।
अनि यो पनि लोकपप हो। अनि तिमीलाई मनपर्ने गायक गायिका?
मलाई गायकमा टङ्क बुढाथोकी।
टङ्क बुढाथोकी।
हजुर, अनि मेलिना राई।
गायिका मेलिना राई। अनि तिमीलाई मनपर्ने गीत चाहिँ कुन हो?
मलाई मनपर्ने गीत मेलिना राईको म भन्दा पनि धेरै राम्रो थियो।
त्यो गीत हामीले गाइसक्यौँ होइन?
हजुर,
अनि हामी कार्यक्रमको जोस लास्टमा आउँदैछौँ, केही भन्नु छ तिमीलाई?
त्यस्तो त केही छैन।
अनि जस्तो तिम्रो यो भिडियो हेरेर होइन, हेर्नुभयो भने धेरैले हेर्नुहुन्छ यो भिडियो,
तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हौसला मलाई दिनुहोला भन्न चाहन्छु कि नै?
त्यो पनि चाहन्छु।
अनि म एउटा गायक बन्न चाहन्छु ठुलो भएर, ठुलो भएपछि मेरो लक्ष्य हो, त्यसको लागि मलाई सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु कि नै?
त्यो पनि।
अनि तिमी दङ्गाली आइडलमा अहिले प्रतिस्पर्धा गरिराखेकी छौ होइन? अनि अब आउने एपिसोड कहिले हुन्छ?
त्यो थाहा छैन, त्यही रिजल्टमै हुन्छ भन्नुभएको थियो।
अहिले चाहिँ थाहा छैन। ए, अनि ल तिमीसँग कुरा गऱ्यौँ, तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले लास्टमा एउटा गीत मलाई यो गाउन पाए हुन्थ्यो जस्तो लागेको छ कि नै?
एउटा गीत छ क्या चाहिँ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। तर भन्न सक्दिन त्यो दिन मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ।
धेरै धेरै धन्यवाद छ। आज हामी एउटा पबित्रा डाँगीको कलालाई मिडिया सामु ल्याउने हामीले जमर्को गऱ्यौँ। पबित्रा डांगी भर्खर 15 वर्षको पुगिन्। उनी अहिले 9 कक्षामा पढ्छिन् र उनको स्वर एकदम सुन्न लायक छ, एकदम राम्रो छ। हामी शुभकामना दिन्छौँ बहिनीलाई भविष्यमा गएर एउटा सफल गायिका बन भनेर। र आजको यो भिडियो, यो कुराकानी र बहिनीको गीत हजुरहरूलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। र म पहिलोचोटि एउटा इन्टरभ्यू आज बहिनीसँग लिएँ, यो प्रतिक्रिया पनि दिनुहोला। र तपाईँहरूले भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक गरिदिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, किनभने बहिनीले गाएको गीत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सुन्न सक्नुहोस् विदेशमा तथा नेपालमा भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।